नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा मानिसको भविष्यलाई उसको शिक्षाले डोर्याउँछ। शिक्षाले नै उसको व्यक्तित्व र अन्य सम्पूर्ण विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। तर नेपालको शिक्षा क्षेत्रले प्रगति गर्न सकेन र व्यावहारिक शिक्षा भएन भनेर बारम्बार चर्चा भए, तर यसमा सुधार हुन कहिल्यै सकेन। अझ सरकारी शैक्षिक संस्थाहरूमा त शिक्षामा गुणस्तर छैन छैन, थप त्यसैमा भ्रष्टाचार र अनियमितताले पनि जरो गाडेको छ। म्याग्दीमा पनि यस्तै चलखेल भएको छ, जहाँ बाल कक्षामा आर्थिक अनियमितता गर्न स्वयं जनप्रतिनिधि नै सक्रिय बनेका छन्। के छ म्याग्दीको बाल कक्षामा भएको आर्थिक अनियमितताको वास्तविकता? हेरौँ यो रिपोर्ट। म्याग्दीमा शैक्षिक क्षेत्रमा चरम व्यथिति, बाल कक्षाको बजेटमै आर्थिक चलखेल, जनप्रतिनिधिकै मिलेमतोमा अनियमितता। सङ्घीयतामा गएपछि मुलुकले मुहार फेर्छ भनेर विश्वास गरियो, तर केही जनप्रतिनिधिको कर्तुतले अहिले सङ्घीयता र स्थानीय तह नै बदनाम बनेको छ। म्याग्दीमा स्थानीय तहहरूले शिक्षा सम्बन्धी कार्यविधि निर्देशिका बनाउन नसक्दा शैक्षिक क्षेत्रमा व्यथिति बढेको छ। सङ्घीयता कार्यान्वयनसँगै माध्यमिक तहसम्मको शिक्षा सम्बन्धी सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण त भएको छ, तर म्याग्दीका पालिकाहरूले कार्यविधि र निर्देशिका बनाएर नियमन गर्न व्यवस्था गर्दा शैक्षिक क्षेत्रमा व्यथितिका घटना बाहिर आउन थालेका छन्। म्याग्दीको बेनी नगरपालिका 6 नेपानेमा प्रक्रिया पूरा नगरी अनुमति बिना बालकक्षा सञ्चालन गर्ने बहानामा ओडाका जनप्रतिनिधिले आफू अनुकूलका व्यक्तिलाई मापदण्ड र प्रक्रिया पूरा नगरी बालकक्षाको सहयोगी कार्यकर्ता नियुक्त गरी तलब भत्ता र शैक्षिक सामग्री खरिदमा चलखेल गरेका छन्। नगरपालिकाको अनुमति मातृविद्यालय र व्यवस्थापन समिति बिनै विक्रमसम्म 2074देखि 2077सम्म वडा नम्बर 6 को सिफारिसमा वार्षिक 1 लाख रुपैयाँका दरले बजेट खर्च गरिएको नेपालमा सञ्चालन भएको बालकक्षा र लगानीको प्रभावकारिताका विषयमा स्थानीय सन्तुष्ट बन्न सकेका छैनन्।
हजुर, यो बाल शिक्षा हाम्रो पहिला चाहिँ सञ्चालन थियो, लगभग सुरु सुरुमा सञ्चालन भएको जस्तो पनि गर्यो होइन। अहिले चाहिँ त्यति सक्रिय भए जस्तो चाहिँ खै हामीले त्यति देख्दैनौँ। अब यहाँको समुदायले पनि त्यति चासो भए जस्तो चाहिँ लागेन।
यो अहिलेलाई बन्द छ, अहिलेलाई बन्द छ।
होइन, केटाले गर्छ नि पढाउनु चाहिँ उसले मनिषा गर्ने हो
मनिषाले आयो, मनिषाले पढाउँथे। पोहोर पोहोर हिउँदभरि पढाइ, अहिले बन्द छ हजुर।
जान्थे है।
बालकक्षा सञ्चालन भएको भनिएको राम मन्दिर आमा समूहको भवनको कोठामा सिमेन्ट पाइप, गुन्द्री, गल, घन, बेल्चा लगायतका निर्माण सामग्री थुपारिएको छ। दुईवटा व्हाइट बोर्ड, एक टेबल, बाल्टी र भित्तामा केही थान सिकाइ सामग्री मात्र देखिन्छ। बालकक्षा सञ्चालन गर्न व्यवस्थापन समिति हुनुपर्ने, सम्बन्धित पालिकाबाट अनुमति लिनुपर्ने, प्रतिस्पर्धाबाट नियुक्ति गरिएका सहयोगी कार्यकर्ताको तलब भत्ता, प्रशासनिक र मसलन्द खर्च मातृविद्यालय मार्फत भुक्तानी हुनुपर्ने नीतिगत व्यवस्था छ। तर कार्यविधि र निर्देशिका नहुँदा नेपाने लगायतका नगर क्षेत्रका बालकक्षाको नियमन गर्न समस्या भएको अधिकारीहरूले स्वीकार गरेका छन्।
एक्लै पेपरमा रहेको विद्यालय त्यहीँको नजिकैको विद्यालयमा मर्ज भइसकेपछि त्यहाँ आवश्यकता महसुस गरियो। आवश्यकता महसुस गरिसकेपछि त्यहाँ एउटा अरू चार वर्षभन्दा माथिका बच्चाहरू चाहिँ विद्यालय जान सक्ने अवस्था हुन्छ। त्यहाँ नजिकैको के भन्छ बालबालिकालाई चाहिँ अप्ठ्यारो नहोस् भनेर चाहिँ त्यहाँ एउटा बाल विकास राखिएको छ र 74देखि यो निरन्तर सञ्चालनमा छ सर। नगरपालिकाले बजेट छुट्याएर यसलाई सञ्चालन गरिरहेको छ, योजनाको रूपमा सञ्चालन भइरहेको छ। नगरपालिकाले लगानी योजना अन्तर्गत बजेट दिइरहेको अवस्था छ। हामी अब नगरपालिका नै आफ्नै कार्यविधि तथा निर्देशिकाहरू बनाएर कसरी त्यसलाई नियमन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, अनुगमन, मूल्याङ्कन र नियमनका कार्यहरू गर्नेछौँ सर।
वडा अध्यक्ष कृष्णसिंह बानियाले मासिक 6000 रुपैयाँ तलब पाउने गरी नेपालीकी एक महिलालाई सहयोगी कार्यकर्ता नियुक्त गरेका छन्। उनलाई नगरपालिकाले गत असार अन्तिम साता चेक मार्फत 2077 पुसदेखि 2078 असारसम्मको 41,580 रुपैयाँ भुक्तानी गरेको थियो।
नगरपालिकाबाट गत आर्थिक वर्षमा नेपाने बाल विकास केन्द्रका लागि विनियोजन भएको 1 लाख रुपैयाँ मध्ये असार 23 अघिको 47,800 रुपैयाँ भुक्तानी भएको छ। सहयोगी कार्यकर्ताको तलब बाहेक खर्च भएको रकमको विषय गोप्य राख्न खोजिनु र सो बजेटबाट भएको काम नदेखिँदा प्रश्न उब्जिएको छ।
पहिला मातृविद्यालय हामी नभइकन हामीले बाल शिक्षा भनेर वडा कार्यालयले निर्णय गरेर तपाईँको स्थापना गरेको छ। मातृविद्यालय नभइकन परिक्रिया पुऱ्याएर होइन भने नगरपालिकाले नगर शिक्षाले किन दियो त नि? त्यो त नगर शिक्षा समितिको कुरा हो, मेरो होइन। वडा कार्यालयबाट अनुमति गरेर बेनी नगरपालिकामा पठाइसकेको छ।
हजुर।
वडा कार्यालयले वडा समितिले निर्णय गरेर बेनीको नगरपालिकाको नगर शिक्षा समितिमा पठाइसकेको छु उहिले।
हजुर।
त्यही भएर उहाँहरूले बजेट विनियोजन गरेको आवासमा त्यहाँ जसले पढाउने ऊ मान्छेले प्रत्यक्ष, जो मान्छेले त्यहाँ अध्यापन गराउँछ ऊ मान्छेले प्रत्यक्ष त्यहाँ सरकार राख्छ, हाजिरी बुझाउँछ, सबै विवरणहरू बुझाउँछ, त्यहीबाट उसले भुक्तानी लिन्छ लान्छ। त्यसमा हाम्रो केही सहभागिता छैन।
नगर
त्यो त त्यसो भयो भने भुक्तानी दिन मिल्छ त? भुक्तानी दिने मैले हो, नगरपालिकाले हो नि त भुक्तानी दिने त। रेकर्डमा छैन भन्दा नगरपालिकाको शिक्षाले भुक्तानी किन दिने पैसा? ल भन्नुहोस् त। होइन, रेकर्डमै छैन, त्यो आधारै छैन, त्यो बजेटिङै गर्न मिल्दैन। बकाइदा नगरसभाले पास गरेको बजेट, नगरसभाले पास गरेको बजेट त्यहाँ गएर तपाईँको लागू भएर त्यो उसले बच्चा पढाइरहेको छ, अनि भुक्तानी किन दियो त? हामीले चेकमा मेरो व्यक्तिगत काममा केहीमा छैन।
पढाइ।
यसरी ओडा कार्यालयले सहयोगी कार्यकर्ताको तलब भुक्तानीका लागि 1879 चलानी नम्बर भएको पत्रसँगै समावेश भएको अभिलेखमा सहयोगी कार्यकर्तालाई एक वर्षपछिको 2078 पुस 3 गतेको मिति राखेर 48,000 रुपैयाँ वडा अध्यक्षले तलब भत्ता बुझाएको र बुझिलिनेको हस्ताक्षर नभएकोमा शङ्कास्पद भरपाई समेत राखेका थिए। बाल कक्षा सञ्चालन गर्ने मात्र अधिकार पाएका ओडाका जनप्रतिनिधिको प्रत्यक्ष सहभागितामा प्रक्रिया पूरा नगरी अनुमति बिनै अपारदर्शी रूपमा सञ्चालन भएको बाल कक्षाको कोठाको दुरावस्थाले पनि त्यहाँ भएको लगानीमाथि प्रश्न उठाएको छ। म्याग्दीको शैक्षिक क्षेत्रमा भएको व्यथितिको यो एउटा उदाहरण हो। अन्य पालिकाहरूमा पनि यस्ता गतिविधि हुन नदिन जनप्रतिनिधि र कर्मचारीले कार्यविधि निर्देशिका बनाउने तथा नागरिक सचेत बन्न आवश्यक छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, म्याग्दीका पालिकाहरूले कार्यविधि र निर्देशिका त बनाए, तर त्यही कार्यविधि र निर्देशिका नियमन गर्न व्यवस्था गर्दा शैक्षिक क्षेत्रमा व्यथितिका घटनाहरू बाहिरिँदैछन्। नेपानेमा प्रक्रिया पूरा नगरी अनुमति बिना बाल कक्षा सञ्चालन गरिएको प्रकरण पनि यही हो। मापदण्ड र प्रक्रिया पूरा नगरी ओडाका जनप्रतिनिधिले आफू अनुकूलका व्यक्तिलाई बाल कक्षाको सहयोगी कार्यकर्ता नियुक्त गरी तलब भत्ता र शैक्षिक सामग्री खरिदमा चलखेल गरेको खुलासासँगै म्याग्दीको अपारदर्शी रूपमा सञ्चालन भएको बाल कक्षाको दुरावस्था उजागर भएको छ। त्यसैले यसको उचित नियमन हुन अत्यन्त आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा 50 वर्षमा पनि बन्न नसकेको पुलको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा सडक बनाउन कति वर्ष लाग्ला? अझ भनौँ 110 किलोमिटरको कुनै सडक बनाउन कति समय लाग्छ होला? समथर र सजिलो भागमा भए 2-4 वर्ष लाग्ला, भौगोलिक विकटता भए बढीमा 4-5 वर्ष नै लाग्ला। तर सुदूरपश्चिम प्रदेशमा भने 110 किलोमिटरको एउटा सडक बनाउन 50 वर्षको समय पनि अपुग भएको छ। हरेक वर्ष बजेट आउने, तराई र पहाडलाई जोड्ने कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन सडक योजना सुरु भएको 50 वर्ष पुगिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। यसरी वर्षौंदेखि सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झन बढ्दै गएका छन्। आखिर के छ त 50 वर्षमा पनि बन्न नसकेको सडकको वास्तविकता, अनि किन सडक बन्न 50 वर्ष पनि पर्याप्त बन्न सकेन? हेरौँ यो रिपोर्ट। 50 वर्षमा पनि बन्न सकेन कैलाली र अछाम जोड्ने सडक। 110 किलोमिटरको सडक विक्रमसम्म 2028 देखि अलपत्र। सडक नबन्दा कैलालीका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य। नेपालमा बनेका सडकमा भ्रष्टाचार हुनु नौलो कुरा होइन। सडक निर्माण जस्ता विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म कम गर्ने परिपाटी नै बसेको छ। अझ सडकलाई बेहाल अवस्थामा छाडेर यसको निर्माण गर्ने भनेर वर्षेनी बजेट लिने, चुनावताका जनतालाई झुक्क्याउने त चलन नै बसेको छ। तर सडकको विकासमा वा निर्माणमा सरकारवाला निकायले खासै चासो दिँदैनन्, जसका कारण वर्षौंसम्म वर्षौं अघिबाट काम थालिएका सडक बेहाल अवस्थामा नै हुने गरेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक। दृश्यमा देखिएको यो सडक कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक खण्ड हो। तराई र पहाडलाई जोड्ने जङ्गलघाट मङ्गलसेन सडकको योजना सुरु भएको 50 वर्ष बितिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। अझै पनि यो सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झनै बढ्न थालेका छन्। कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक योजना सुरु भएको 50 वर्ष त पुरा भएको छ, तर अहिले पनि सडकको दुरावस्था भने उस्तै छ। चिसापानी हुँदै अछाम, बाजुरा, कुइले तरेर सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु लगायतका जिल्लालाई जोड्नका लागि यो सडक योजना सुरु गरिएको हो। यही सडकका नाममा हरेक वर्ष बजेट पनि आउँछ, तर हरेक वर्ष बजेट आउने सडकको प्रगति भने हुन नसकेको स्थानीय बताउँछन्।
यो सडक भएको त एक हप्ता भइगयो। गाह्रो अब पहिरो आइरहेको छ, गाडी चलाउनु छैन, मान्छे आउनु छैन, त्यस्तै त हुन्छ त, अरू के हुन्छ। पगारो ठाउँमा बसेर यही हुन्छ। पञ्चायतकाल भन्नु नवलसिंह रावल अहिले बितिगए बिचरा, उनकै पालामा उनकै कार्यक्रममा बितिगए।
ग्राभेल पनि भएको छैन।
न ग्राभेल यत्तिकै यो रोड।
अछामका लागि अहिले सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। त्यसैले तराईसँग पहाड जोड्ने निकै छोटो दूरीको बाटो बन्नुपर्छ भनेर विक्रम सम्वत 2028 सालमा तत्कालीन अछामका जिल्ला पञ्चायतका सभापति हरिप्रसाद भण्डारीले चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग गरेका थिए। सोही बेला यस सडकलाई निर्माण गर्ने भनेर योजना पनि सुरु भयो, तर विक्रम सम्वत 2028 सालमा योजना सुरु भएको यो सडक विक्रम सम्वत 2078 सम्म आइपुग्दा पनि पुरा हुन सकेको छैन। यसरी वर्षौं बितिसक्दा पनि सडकको विकास हुन नसक्दा अनि छेउमै कर्णाली बगिरहेको यस बाटोमा सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
अस्ति मात्रै यो तपाईँको हामीले यो आफै बिहान त हामीले ढुङ्गामा आफै हालेको यसमा अनि मिलाएर चाहिँ गाडी चलाइरहेको छौँ। गाह्रो छ यहाँ, एकदम रिस्क छ, एकदम रिस्क छ।
रिस्क त होला नि, डर लाग्दैन?
डर त लाग्छ नि,
तल कर्णाली छ।
डर लाग्छ नि, डर नलाग्ने कुरै छैन होइन, बालबच्चा छ डर त लागिहाल्छ, तर पनि के गर्ने, बाध्यता चलाउनुपर्छ। यसमा कसैले यो सम्बन्धित निकायले केही पनि कदम चाले जस्तो त लाग्दैन। सोध्ने हो भनेपछि यो कहाँ केन्द्रकोले चाहिँ बनाउनु पर्ने हो भन्ने कुराहरू गर्नुहुन्छ। अनि हामीले पनि मैले सोधेँ हौँ, अनि यहाँ यसको लागि बजेट छैन भनेर सोद्धाखेरि उहाँले के भन्नु, यो केन्द्रको पर्छ, मतलब यताबाट जस्तै सुर्खेत जोड्ने रोड हो हाम्रो चाहिँ कुहिनेदेखि उता, अनि बोर्ड त तपाईँलाई यहीँको चाहिन्छ होला नि भन्ने कुराहरू गर्दाखेरि अब त्यसपछि चुप लाग्नु उहाँहरू केही पनि बोल्नु भएन।
अछामले प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 11 जना सांसद पाएको छ। कैलालीबाट प्रतिनिधि सभा सांसद झपट रावलको क्षेत्र पनि यही सडक भएको क्षेत्र हो। तर 11 सांसद सहितको क्षेत्रले नै नेतृत्व वर्गको बाटो स्तर उन्नतिका लागि पहल गर्न नसक्दा अझै पनि यो सडक निर्माण पुरा हुन सकेन। स्थानीयहरू आफ्नै क्षेत्रका जनप्रतिनिधि र नेतृत्व वर्गले सडकमा चासो नदिँदा उनीहरूप्रति आक्रोशित हुने गरेका छन्। तर प्रदेश सभा सदस्य रतन थापाले भने प्रदेश सरकारबाट बाटामा पुल निर्माण भइरहेको तर बाटो स्तर उन्नतिका लागि थप बजेट नभएको बताएका छन्।
अब हामीले सर्वप्रथम त्यहाँ बाटो पनि हामी आउनुभन्दा त्यहाँ चाहिँ मोटरसाइकल पनि जाने कन्डिसन थिएन। प्रदेशबाट र स्थानीय तहहरूले त्यहाँ बाटोहरू बनाउने, बसहरू चल्ने, अहिले जिपहरू पनि चलिरहेको छ, त्यो कार्यक्रम गर्यो। र केन्द्रबाट करिब 2 करोड रुपियाँको त्यहाँ कामहरू भएको छ। केन्द्रको योजनाहरूबाट पहिलेबाट पनि सुरु भएको थियो, हामी आउने बेलामा सुरु भएको। र अहिले माथिबाट चाहिँ गाउँपालिकाले सुरु गरेको छ, लगभग 8-10 करोडको बहुवर्षीयमा चाहिँ पिच बनाइराखेको छ भने यता दक्षिणबाट चाहिँ यो चिसापानीबाट करिबन 25 करोड रुपियाँ नेपाल सरकारले प्रत्येक चाहिँ यो मेन रोड जोड्ने बाटोहरूको उद्देश्यमा त्यो राखेको छ। र अर्को तराई मधेस कार्यक्रम भनेर प्रत्येक वर्ष 30 लाख रुपियाँ त्यो पनि त्यहाँ पर्ने गरेको छ। प्रदेशको विशेष गरेर हामीले अब पहिला बाटो भन्दा पनि पुल बनाउनुपर्छ भनेर 5वटा पुलहरू हामीले सर्वे गरिसकेका छौँ। त्यसको चाहिँ बहुवर्षीय टेन्डर भएर 2टा पुलहरू बनिसकेको छ, कम्प्लिट हुँदैछ।
3टा पुलको चाहिँ अब प्रक्रियामा छ, तर अहिलेको यो सरकारले चाहिँ त्यसमा बजेट खासै राखेको छैन।
प्रतिनिधि सभा सांसद झपट रावलले चिसापानीदेखि कुहिलेसम्म रणनीतिक सडक मार्गका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसकेको बताएका छन्, जसका लागि 25 करोड बजेट पनि छुट्याइएको भन्दै रावलले अब केही दिनमा वातावरणीय प्रभाव मूल्याङ्कन हुने आश्वासन दिएका छन्। तर 50 वर्षदेखि केवल आश्वासन मात्रै पाउँदै आएका जनताले पनि यतिका वर्ष आश्वासनमै बिताएकाले नेताका कुराबाट विश्वास उठेको बताउँछन्। उनीहरू बोलेर भन्दा पनि काम गरेर देखाउन नेतृत्वलाई चुनौती दिँदै आएका छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। तराईसँग पहाड जोड्ने छोटो दूरीको बाटो बनाउने भनेर 2028 सालमा नै चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग भएको थियो। तर योजना सुरु भएको 50 वर्षमा पनि यो सडकको विकास हुन नसक्दा र छेउमै कर्णाली बगिरहेकाले त्यस क्षेत्रका स्थानीय र सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। हरेक वर्ष बजेट आउने सडक 50 वर्षमा पनि निर्माण पुरा नहुनु विडम्बना मात्र होइन, त्यस क्षेत्रका नेतृत्वको असक्षमता पनि हो। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।